महिला प्रतिनिधि तथा चितवन सेवा समाज साइप्रसकी अध्यक्ष श्रीमती जसुमाया पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शेर्पा गिदुक साइप्रसकी उपाध्यक्ष केसाङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नाना आउँदै हुन दिनेश गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लम्साल प्रज्वलन गरेर हाम्रो आजको यस कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा आजको यस प्रमुख अतिथि र सभापतिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
लासो फ्यामुला तिनीला थुङ्गे डाङ्गी तेन्बा सुबा मुखुन डोन्बो डोन्छ्याङ जुगुदा तिनीला गेताङ्गी नेपाल तामांग घेदुंग साइप्रस र ङाला व्यक्तिगत तर्फग्यामसे ह्राङनी बेनादान डेन फुल्बा मुला। तामाङ जातिको उत्थान, भाषा, धर्म र संस्कृतिको सम्वर्धन भन्ने मूल नाराका साथ गत वर्ष 2016 अक्टोबर 23 तारिकको दिन लिमासोल स्थित स्थापना भएको यहाँहरू सबैलाई अवगत नै छ। र त्यसको एक वर्ष पुरा भएको अवसरमा हामीले आज वार्षिक उत्सव मनाउँदै गइरहेको बेलामा यहाँहरूलाई हामीले आमन्त्रण गरेका थियौँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनुभयो र यहाँ उपस्थित हुनुभएका आजको यस कार्यक्रमका सभापति, विशेष अतिथि, त्यसै गरी अतिथिवर्गज्यूहरू लगायत पत्रकार महोदय लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नेपाल तामांग घेदुंग साइप्रस र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पुनः पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो यस संस्था नेपाल तामांग घेदुंग साइप्रस जुन स्थापना कालदेखि आजसम्म सफल पाउनुमा तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्था र नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको ठुलो हात छ। त्यसको लागि हामी नेपाल तामांग घेदुंग साइप्रस ऋणी भएको महसुस गरेको छु र जुन आजसम्म तपाईँहरूले गर्नुभएको साथ, सपोर्ट र सहयोगको कदर गर्दै कृपया जोरदार तालीको साथ उहाँहरू सबैजनालाई हार्दिक स्वागत भन्दै मेरो छोटो मन्तव्य यहीँ नै विसर्जन गर्न चाहन्छु। मलाई पूर्ण आशा छ आजको हाम्रो यस वार्षिक उत्सव कार्यक्रम सभ्य र भव्य सरल तरिकाले सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ पाल्नु भएको छ र अवश्य पनि सफल नै हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
लागि
कर्मथलो बनाउँदै रहनुभएको आदरणीय जुझारु सक्रिय दिदीबहिनीहरूको पहलमा स्थापना भएको साइप्रस तामाङ घेदुङले आफ्नो एक वर्षको गौरवमय कार्यकाल विभिन्न सामाजिक कार्यको साथ सफलतापूर्वक बिताउनु भएकोमा हार्दिक बधाईको साथसाथ आगामी कार्यकालको लागि धेरै धेरै अग्रिम हार्दिक मङ्गलमय शुभकामना। बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय प्राकृतिक वसन्तको मालाले सिँगारिएको सुन्दर प्यारो देश हाम्रो शान हो भने तामाङ जाति, तामाङ रीतिरिवाज, तामाङ सभ्यता मेरो पहिचान। सीमान्तकृत अल्पसंख्यक पिछडिएका समुदायको लोप हुने आँटेको कला संस्कृति राष्ट्रको गहना हो। त्यो गहनाको रक्षा गर्ने जिम्मा सरकारको हो। विडम्बना हाम्रो देशको सरकारको बारेमा खोइ के भनौँ। नेपाल तामांग घेदुंग यो सङ्घको स्थापना 2013 सालमा 13 जना सदस्य मिलेर गठन गरेको थियो। गठन गरेको केही समयमै मौलाएर फुलेर फक्रन नपाउँदै 2017 साल पौष 1 गते गरेको राजा महेन्द्रको कुले सङ्घ सङ्गठन थुप्रै प्रत्यक्ष जनतामा सरोकार राख्ने कुरा लगाए राजनैतिक पार्टी सारालाई प्रतिबन्ध गरेपछि 30 वर्षसम्म गुन्जेर बस्न विवश भएको थियो। 2046 सालको आमूल परिवर्तनपछि सुस्ताएका मनहरू, फरक परेका विचारहरू बिउझेर पुनः जागरुक हुँदै आजको दिनसम्म आइपुग्दा थुप्रै आरोह अवरोह पार गरेर केही कुरा हात पार्न सफल भएको छौँ हामीले। जस्तै आजको यो पावन दिन घरको दैलोबाट निस्कँदा हामीहरूको गरेको अनेक अनेक थियो भए पनि लक्ष्य र गन्तव्य एउटै भएको छ। अझ सुन्न सुगन्ध हाम्रो यो प्यारो संस्कार र संस्कृतिले हामीहरूलाई आज एउटै मञ्च उभिएर एकबद्ध हुन सिकाएको छ। त्यसैले अनिष्ट हुनु पूर्वै हामी सबै मिलेर हाम्रो संस्कारलाई जोगाउँ, हाम्रो भाषालाई सम्वर्धन गरौँ।
सबैजनालाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संसारभरि छरिएर बसेको सबै तामाङ एक आपसमा हाते मालो गर्दै आफ्नो संस्कृति जोगाउँदै अघि बढौँ, आफ्नो संस्कृति जोगाउँदै अघि बढौँ।
धम्साल प्रज्वलन गरेर हाम्रो आजको यस कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा आजको यस प्रमुख अतिथि र सभापतिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
तामाङ हुनुमा गर्व मात्र होइन, तामाङ हुनुमा गर्व मात्र होइन, तामाङ जातिको अस्तित्व जोगाउनु आजको आवश्यकता हो। सस्तो लोकप्रियताको लागि लोकको नजरमा नक्साल देखाउनको तामझामको रमितो मात्र नभएर मन मुटुदेखि आफ्नो संस्कृतिलाई जोगाउनु परम कर्तव्य हामीले बनाऊ। धन्यवाद। साथसाथै यस कार्यक्रममा म मेरो सानो कविता पनि वाचन गर्न जाँदैछु, कृपया सुनिदिनु होला। कविताको शीर्षक छ तामाङ। तिमी सुन्दर बगैँचामा फुलेको फुल जस्तै, तिमी सुन्दर बगैँचामा फुलेको फुल जस्तै चुपचाप फुलिरहने औँसीको कालो रातमा, पूर्णिमाको जुनेली रातमा तिम्रो सुगन्धको पारखीले बगैँचामा मात्र नभएर उनले चाहेको निश्चित निश्चित ठाउँमा मौसम बेमौसममा तिमीलाई फुल्न विवश बनाए, तिमीलाई फुल्न विवश बनाए। तिमी फुलिरहे फुलिरहे, तिमी फुलिरहे फुलिरहे, तिम्रो छाडेलाई पनि छाडेनन् तिमीले। खोपिल्टो खाटोमा हाली हाली अर्गानिक कम्पोस्ट मल बनाई बनाई पुनः प्रयोगमा ल्याइरहे, पुनः प्रयोगमा ल्याइरहे। तामाङ तिमी कोक्रामा नुनु गरेको अभो शिशु जस्तै, तामाङ तिमी कोक्रामा नुनु गरेको अभो शिशु जस्तै, न कसैले जाल झेलको ताना बुनी आफ्नो स्वार्थको खातिर अरूलाई घात गर्न जानेका छौ, न अरूले जसरी सन्धि र सम्झौताको नाउँमा खोला र नाला बेच्ने हिम्मतै गर्न जानेका छौ। तामाङ निर्मल कञ्चन खोला जस्तै तिमी आफ्नै वेगमा, आफ्नै रागमा, आफ्नै तालमा बगिरहन्छौ, बगिरहन्छौ, आफ्नै सभ्यताको सरगम गुनगुनाउँदै, आफ्नै सभ्यताको सरगम गुनगुनाउँदै। तामाङ तिमी मेन्दो मायाको प्रतिबिम्ब हौ, फाप्रे र सेलोको दर्पण हौ। तिमीले तिमाल जात्रामा बौद्ध स्वयम्भूलाई सङ्गीतमय तुल्याउँदै धर्म संस्कृतिको ऐलान गर्दा स्वयम्भूको दुई नयन हर्षले अनायासै रसाउँछ। तामाङ तिमी सुन्दर